जीबी राई कुन दुलोमा लुकिरहेछ कि लुकाइएको छ कि मारिएको छ कि मरिएको छ कि, यो सरकारी पीडितलाई जानकारी त हुन पर्यो नि त होइन। अहिले आएर इस्यु कुरा अर्कैतिर मोडिएको छ। अब सहकारीले पैसा दिन्छ, सहकारी सक्रिय कोषबाट भनेर भनिरहेको छ होइन। मेन जड भनेको यो हो, यो जीबी राई होइन। जीबी राईपछि यो हाम्रो पैसा खाने यो अध्यक्ष हो। त्यो अब यो जीबी राईको आज नामै छैन के, नामै छैन होइन। अब मेन त जड ऊ हो नि त। यो जडले गर्दा आज यत्रो चाहिँ सभापति पनि चुनिएको हो नि त, स्वतन्त्र पार्टीको सभापति। उहाँले किन चुप लाएर बस्नु भएको छ? यो सरकार किन चुप लागिरहेको छ? 72 अरबको कुरा छ, सरकारले सक्रिय कोषमा 25 करोडबाट सुरु गर्छु भनेको छ। पानीमा ढुङ्गा हालेको जतिको हुन्छ के, त्यसमा के त्यो 25 करोड राहत कोषले केही हुन्छ? केही हुन्छ भन्नु न। यहाँ एकजनाको 25 करोड डुबेको व्यक्तिहरू पनि छन्, घर जग्गा जमिन घर बेचेर राखेको पैसाहरू पनि छ। अनि त्यो 25 करोड कोष त्यसले के गर्ने त? टिका लगाउने, जनताले टिका लगाउने, एक कप चिया पनि आउँदैन हाम्रो भागमा पर्ने हो भने 5 रुपियाँ पनि पर्दैन त्यो 25 करोडले। त्यसपछि उठेको छ भनेको छ सञ्चालकहरूलाई समातेर 65 लाख होइन, 1 अरब पनि उठेन त्यो त जम्मा 65 लाख के अरे 65 लाख कि 65 करोड उठ्यो जम्मा होइन। 65 करोडमा कसरी हुन्छ भन्नु त? अरबको कुरा छ, 1 अरब पनि उठेको छैन, अनि कहाँ हान्ने त? जीबी राई कति घन्टाभित्रमा समातेर ल्याउँछु भनेको थियो सरकार बनेपछि, खोइ त यो कुरा खै त?
अब अहिले चाहिँ रवि लामिछाने पनि अब राजसभाका सभापति रवि लामिछाने पनि यो सरकारी पीडितको मुद्दाबाट पनि उन्मुक्ति पाउने तर्खरमा हुनुहुन्छ, के भन्नुहुन्छ?
उन्मुक्ति पाएर त्यो गरेर अब हुनेवाला छैन। जे बोलेको छ त्यो वचन त पुरा गर्नै पर्छ। जीबी राई मरेको छ भने पनि मरेको लास हामीलाई देखाउनु पर्यो, ऊ जीवित छ भने पनि जीवित छ भनेर ल्याउनु पर्यो। सरकार त अहिले दुई तिहाईको छ नि त, दुई तिहाईको सरकार हुँदाखेरि पनि उसलाई आरोप लागेको थियो नि त हिजो। ऊ आरोपित बनेर बस्ने कि हामी सबैलाई आरोपित म होइन भनेर प्रश्न गरेर हामी सबैको समाधान गर्ने? अहिले कुरा कता मोडेको छ नि, जीबी राई कता छ थाहा भएन, तर 10-20 हजार कति हजार आफ्नो पैसा आफैले भिख माग्नु पर्ने, त्यही पनि त्यहाँ गयो भने तेरो पालो अहिले छैन, मेरो पालो अहिले छैन, कहिले त पालो कुर्न पनि आफ्नै पैसाको लागि आफै चाहिँ पालो कुर्न पनि उहाँहरूसँग 5,000 10,000 भिख मागेको जस्तो गरी मेरो पालो कहिले आउँछ? त्यही पनि सङ्घ संस्थामा गएर 500को ऊ बन्नु, सदस्यता बन्नुपर्ने, फेरि यता गयो पठाउ भाडा उता गयो, अनि हामीलाई पैसा चाहिँ कसले दिने? आफ्नै पैसा डुबिरहेछ, आफैसँग पैसा छैन, अनि फेरि हामी झन् पीडितमाथि पीडित बन्ने त।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।